किन लेख्नु त्यस्तो किन लेख्नुहुन्न क्या, लेख्दैन होला।
लेखिसक्यो
दाइकोमा लेख्छ।
भरत बाबा लेखिसक्यो। अनि
यहाँ आएर उनीहरू यो नामै नलिउ न, त्यो आउने मान्छेले यहाँ यसमा लाइभमा यो जोनी नहो है, त्यो मिना भरतको यहाँ नाम लिने मान्छे यहाँ नामै गाइज
फोन गरेर छैन मम्मी।
भाइ भर्खर गरेको थियो।
म्यासेज त फेसबुक बिग्रेर तल
अनि यो अधुरो माया भन्ने चाहिँ को हो, मैले चिनिनँ त, देविकालाई सोध्नु त भन्दै थिएँ।
ए टिकटक साथी हो।
उता थाहा त्यही रामेछापतिरै हो घर।
साथी हो क्या, साथी हो, साथी हुन्छ।
होइन,
होइन, पश्चिम हो, पश्चिम जाजरकोट।
जाजरकोट
कुन ठाउँ हो नि बाहिर?
अहिले त बाहिर हो, पुगे।
कुवेतमा छिन्।
New message. विदेशको चक्कर मैले नि खुब गरेँ, लास्टमा मेरो जाने नै भाग लेखेर हिँड्छ।
ए काम छैन अहिले विदेश आएर के यहाँ आएर।
काठमाडौँ हुनुहुन्छ होला नि हजुर त?
म काठमाडौँ हो।
के छ नि हजुरको खबर? किन बोल्नुहुन्न त उता?
म
अँ,
ठिक छ भाइ।
हो। आजभोलि लाइफमा पनि आउनुहुन्न किन धेरै पराए जस्तो देख्दैन हजुरलाई।
लाइभ आयो भने के के भन्छन् त्यो कारो बाजो बस्नु के बाज्नु, किन लाइभ बस्नु?
त्यही त देख्दैन कि।
लाइक साइक सबै गरौँ है गाई, म सबको रिटर्न गरिदिन्छु लाइक फेरि।
आज
लाइक रिटर्न होइन क्या, फलो गर्नु भने ब्याक दिन्छु।
होइन, लाइक गरेपछि मैले नि त फेरि लाइक गरिदिन्छु भने क्या, फलो त फलो पनि गर्नु, लाइक नि गर्नु, कमेन्ट नि गर्नु, म सबको रिटर्न गरिदिन्छु,
ए
ऋण तिर्दिन्छु म।
ए ए त्यस्तो पनि भन्ने। ए अब लाइभमा बस्ने चक्कर अब ऊ चलेछ है, अब सबैजना लाइभमा बस्ने भयो। म थन्किएको थिएँ।
सधैँ भ्याइँदैन, त्यो बेलुका त हो नि, अब काममा गइन्छ, बिहान 9 बजे हिँडिन्छ, बेलुका 6-7 बजे आइन्छ, उही भ्याएको बेलामा त हो नि।
अनि खाना खाइसक्यो?
त्यो त लाइफ।
दिउँसो भ्याइँदैन
अनि खाना
खाना उतै, मैले त भर्खरै खाएको, करेन्ट चाउचाउ बनाएर खाएको।
नानीले चाहिँ उतै खान्छ।
उतै खान्छु बाबा म, आज उता ठुलो मम्मी जाने रे, म उतै बस्छु भन्दै।
टाढा कि नजिक हो र?
यहीँ नजिकै हो, 2 मिनट लाग्छ।
ए फेरि गेस्टमा जे पाए गेस्टमा आउँछन् जे पाए त्यही त, प्रोफाइल नभएकोलाई नतान्नु नि, के के भन्छन्, कसैले तान्नु हुन्न, चिनेको फोटो भएकोलाई मात्र तान्नु। आयो लाइभ बस्यो। कति दिन छुट्टी छ त नानीको अब?
नानीको 1 महिना त छुट्टी भइहाल्छ नि, पर्सि घर पठाइदिन्छु,
ए आमा अब लडाइँ खेलेन के, ऊ त ऊ गर्छन् होला, एक्लै जान सक्छ?
उसको गाडीमा हालेर पठाइदिनु पर्ला, उसलाई अनिसलाई फोन गरेको छु,
ए कहिले पर्सि पठाइदिने?
पर्सि पठाइदिनु पर्यो। 1 महिना बिदा छ, अनि यहाँ टेन्सन भइहाल्छ नि, म अब हिँड्नुपर्छ
ए होइन पठाइदिए हुन्छ, एक महिना त के, एक महिना बिदा त ल पठाइदिए हुन्छ, कामै छैन नि।
राखेर यहाँ अब आफू हिँड्नुपर्छ, टेन्सन हुन्छ फेरि। अनि
लडाइँ जस जस।
धेरै लडाइँ अब त बुझ्ने भइसकिहाल्यो नि, कहाँ झगडा गर्छ
अनि त्यसलाई चाहिँ मेरा लुगा पो ठिक हुँदो रहेछ नि त। अनि
कुनै कुनै हुन्, त्यही ऊ मात्र अरू लुगा त अरू लुगा मैले
म जत्रो ठुली भइसक्यो, म जत्रो पो भइसकेको थिएँ त।
ठुली भइसक्यो नि।
अँ भने म जत्रै भइसकेको भने 16-15 वर्ष भयो होइन?
15 अब उसमा लाग्ने हो कार्तिकमा, अहिले 14 पुरा पुगेर 15मा हिँडेकी हो।
अब 15मा हिँड्यो भनेपछि त फेरि 15 पुगेर 16 पो लाग्छ त अब आउने कार्तिकमा त।
होइन, 14 पुरा पुगेर 15 लाग्ने हो,
15 वर्ष त बा।
14 भएर चाहिँ 15 लाग्ने हो क्या कार्तिकमा।
अनि भरत दाजु कता छन् त? दाजु त बेला बेला,
ए नभेटेको कति भइसक्यो मैले त,
दाजु त बेला बेला काम पर्दा खोल्छन्, काम नपर्दा बल के अरे काम पर्दा खोल्छ र फोन गर्छन्, काम नपर्दा बल्ल हान्दा रहेछन्।
त्यत्रो भइसक्यो मैले भेटाएकै छैन मैले। अस्ति नै भेटाएको थिएँ।
कामना नि ब्लक लिस्टमा हो कामना? के भन्छ नि?
Welcome छ सबजनालाई। खिम थापा welcome.
छैन, म व्यस्तमा छैन के छैन,
ए अहिले यहाँ आएर फेरि
म ब्लकमा परेको छैन। त्यसो भए हजुर ब्लकमा परिसक्नु भएछ त।
Sherpa
चर
म हिजो हेरेको यसो त्यो काम परेर कल गरेको त ब्लकमा पो परेर रहेछ।
Lakshmi Nepal
mobile त्यस्तै छ क्या?
welcome हो गाइस, सबजनालाई welcome छ है त।
म ब्लक परेको छैन, ब्लक परेको छैन,
ल ट्याप ट्याप गर्दै आएर
मलाई गर्नुभएको छैन।
दाजुको आइडी नि भाइरल भएछ,
रोज
दुईटा तिनवटा भिडियो
थुप्रो भाइरल भएको छ सबै
दाजुको भिडियो हाले अनि भाइरल भइहाल्छ।
अब त मेरो सिङ्गल पनि भाइरल भएको छ।
खै सिङ्गल त हेरिनँ, त्यहाँ अगाडि कुन चाहिँ आएको थियो देखेको थिएँ।
बाबा सिङ्गल भाइरल।
खै छोरीले त के गरेर त्यो मोनिटाइज कि के भन्दै थियो छोरीले त के के गर्दै थियो हिजो।
ए त्यसलाई कृष्ण छेत्री केही पनि नभन्नु ल, यहाँनिर केही थाहा छैन हामीलाई है। डिभोर्स हुन लागेको हो र सावित्री र भरतको भनेको थिएँ, पढ्न पनि आउँदैन क्या हो।
त्यो कुरै नगर है साथी, यो कुरा ननिकालौँ है, यो कुरा गर्ने हो नि यहाँबाट आउट हौँ है साथी।